ल है, अब गाउँमा त विकास भइसक्यो, अब विदेशबाट आएर केही गर्नु होला। यो ठाउँमा आएर नसोचेको विकास भइरहेको रहेछ। हेर्नु, खासमा यो बाटो कहाँसम्म पुग्छ भन्ने कुरा त थाहा भएन हैन। तर त्यो कहाँसम्म पुग्छ भन्ने होइन, र यो रामपुर चाहिँ पुर्याउने गरे भन्ने कुरा चाहिँ सुनेको थिएँ, यति चाहिँ सुनेको छु मैले। मिटेल हुँदै रामपुर चाहिँ पुर्याउने बाटो हो गरे भन्ने सुनेको थिएँ। तर म चाहिँ यो बाटो जाँदिनँ, किनभने म पाल्पा जान हिँडेको होइन, म चाहिँ हुप्सेकोट जान हिँडेको। त्यसैले अब चाहिँ यताको बाटो छोड्नुपर्छ मैले। खोला त तरेर जाँदिनँ म। अब म चाहिँ यहाँबाट मोडेर यो पुलको बाटो जानेछु। सायद यहाँसम्म मात्रै होला यति राम्रो भएको चाहिँ। यहाँ अगाडि अब कहाँसम्म यतिको राम्रो भएको छ त्यो चाहिँ म उतातिर चाहिँ गएन। अब चाहिँ म यहाँ झुलुङ्गे पुलदेखि बाइक झार्दैछु। यो चाहिँ रायकोटको झुलुङ्गे पुल। म चाहिँ खोलाबाट चाहिँ आएन, झुलुङ्गे पुलदेखि आएँ है। यहाँदेखि माथि चाहिँ अब हुप्सेकोट जाने बाटो। यहाँदेखि सर्लक्क तलतिर हेऱ्यो भने खोला, सर्लक्क माथितिर हेऱ्यो भने खोला। यता पाल्पा पऱ्यो भने यता अरुण खोला पऱ्यो है। अब यहाँ चढाउनु पर्यो। म चाहिँ खोलाबाट चाहिँ तरेन, सिधै झुलुङ्गे पुलदेखि सर्टकट बाटो। अब यो बाटो चाहिँ कहाँनिर पुग्छ भन्नु होला भन्यो भने यो बाटो चाहिँ हुप्सेकोट जाने बाटो, हुप्सेकोट 6 नम्बर वडा हुँदै म गाउँको नामहरू पनि भन्नेछु। फर्स्ट सुरुमा चाहिँ केउराढाप भन्ने गाउँ पुग्छ। त्यस पछाडि अनि रुम्बाक भन्ने, अनि त्यसपछि बिरुखरक भन्ने, त्यसपछि सडा भङज्याङ भन्ने, अनि पिपल डाँडा, अनि मौलाथर हुँदै उता जगदेव, अनि यता तलतिर झऱ्यो भने कुर्गनटार, अनि उता गयो भने चाहिँ पेलेगा दमार हैन। यो बाटो उता के भन्छ कुर्गनटार धौला हुँदै अरुण खोला, छाप्राडी भेडाबारी अरुण खोला हुँदै पनि झर्न मिल्छ भने उताको बाटो जस्तै क्या बोल्ता है पेलेगा दमार हैन, नाम्चोकोट हुँदै उताबाट झ्यालबसतिरबाट पनि चोरमारा झर्न सक्नुहुनेछ है। उता चोरमारा झ्यालबसतिर पनि बाटो बन्दै गरेको अवस्था छ, यस्तै बनिरहेको छ त्यता पनि।
त्यो बाटो धेरै नै अगाडि पुगिसकेको छ होला जहाँसम्म लाग्छ होइन। त्यो जुन अघि म ठुलो मेन बाटो आएको थिएँ नि, त्यो बाटो